चाहिँ यो चाहिँ ट्युसनहरूका तयारीका यसमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ कस्तो छन्?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रोमा अहिले पछिल्लो समय चाहिँ जे पनि ट्युसन पढेरै हुन्छ भन्ने जस्तो भएको छ। मैले भन्न खोजेको विषय चाहिँ जो नीति निर्माण गर्ने तहको लागि चाहिँ पोलिसी लेभलको लागि इक्जाममा कम्पिट गरिराख्नु भएको सर म्यामहरू हुनुहुन्छ, उहाँहरू पनि पूर्ण रूपमा ट्युसनमै डिपेन्डेन्ट हुनुहुन्छ क्या, अर्को मान्छेमै डिपेन्डेन्ट हुनुहुन्छ। तिमी जस्तो फर्स्ट क्लास अफिसरको इक्जामको तयारी गरिराख्ने सर म्यामहरू पूर्ण रूपमा चाहिँ ट्युसनमा डिपेन्डेन्ट भइसकेपछि उहाँहरूले बनाउने पोलिसीमा त उहाँको के क्रिएटिभिटी आउँछ त? उहाँको डिसिजन मेकिङमा चाहिँ उहाँको त्यो डिसिजन गर्दाखेरि उहाँको त्यो कमान्डिङ चाहिँ जुन क्षमता हुनुपर्छ एउटा चाहिँ नेतृत्वकर्तामा, फर्स्ट क्लास अफिसरमा हुनुपर्ने चाहिँ नेतृत्वको गुण अर्कोसँग ट्युसन पढेकै भरमा मात्र आएपछि त पास भएपछि अथवा काम नगरिकन ट्युसन पढेर मात्रै पास भएपछि उहाँले गर्ने काममा, उहाँले गर्ने डिसिजनमा र उहाँले चाहिँ नि जुन नेतृत्व गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, निर्देशन नियन्त्रणका कुराहरू, व्यवस्थापनका आधारभूत जुन सिद्धान्तहरू छन् तिनीहरूको सञ्चालनमा मैले भन्न खोजेको समग्रमा सार्वजनिक प्रशासनको प्रभावकारिता नै कमजोर हुन्छ कि।
कामको प्रभावकारिता।
किन भनेपछि तिमी पासै अर्को मान्छेबाट पढेर भइरहेछौ, तिमीसँग त हो हो
उसको आइडिया लिएर म पास भएको छु अनि सबै मान्छे अनि त्यसरी नै उत्पादन भएको भई गर्दाखेरि त सेवा प्रभावकारिताको गुणस्तर खस्किने हो कि?
हो, त्यो पढाउने मान्छे टप लेभलमा पढाउने मान्छे त लिमिटेड छन् नि, होइन? जस्तो फर्स्ट क्लास अफिसरको ट्युसन पढाउने मान्छे त मार्केटमा 5-7 जना त छन्। हो भनेपछि ती 5-7 जनाको क्रिएटिभिटी मात्रै आउने भयो नि त मार्केटमा त।
त्यसको।